अहिलेको वैकल्पिक शक्तिलाई नै अब हेर्नुपर्छ भन्ने सोच चाहिँ छ मेरो। अब पुराना पार्टीहरूलाई त हामीले लामो समय हेऱ्यौँ, उनीहरूबाट देश र जनताको लागि त्यस्तो सफल हुने काम व्यवसाय अथवा जनताको मनोभावना अनुसार काम गरेको देखिएको छैन।
फागुन 21 गते निर्वाचन हुँदैछ होइन?
यो हुन्छ।
अनि त्यसै गरिकन पुरानो पार्टीलाई भोट दिउँ जस्तो लाग्छ कि नयाँ पार्टीलाई भोट दिउँ जस्तो लाग्छ? नयाँ पार्टी। कुन?
ए नमस्ते, म चाहिँ शान्ति नाल्बो र म सानो अस्ति हर्क साम्पाङबाट यो श्रमदानमा पनि खेलेको छु र म शान्ति नाल्बो निर्माता पनि हो, पालाम गायक कलाकार हो।
त्यसै गरिकन शान्तिदी के छ क्वेसन भन्दाखेरि फागुन 21 गते भव्य निर्वाचन हुँदैछ होइन? निर्वाचनमा चाहिँ अब हामीले धेरैलाई सोधिरहेका छौँ, पुरानो दल पुरानो पार्टीलाई दिउँ जस्तो लाग्छ कि नयाँ पार्टी दललाई नै यो फागुन 21 गते निर्वाचनमा भोट दिउँ जस्तो लाग्छ तपाईँको विचारमा?
म चाहिँ भाइ नयाँलाई नै दिने हो, जस माटोले नै दिने। हाम्रो यो धरानमा चर्चितै हर्क साम्पाङ हुनुहुन्छ नि, उहाँलाई नै दिने हो, उहाँलाई नै दिने। म त
मान्छे मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टी चुनाव चिन्ह माटोलाई दिनुहुन्छ, किन हर्क साम्पाङलाई नै भोट योपालि?
माटोलै दिने हो म त। अब यसपालि चाहिँ होइन, अब जस उसले फर्स्ट पनि हो, उसले एकदम राम्रो काम क्लियर गरेको पनि छ। अब उसकै सत्यता हेरेर पनि दिनुपर्छ भाइ, त्यसमा त हर्क साम्पाङले
मान्छे मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ त तपाईँलाई?
एकदम राम्रो लाग्छ, एकदमै। त्यस्तो त कसैले पनि गर्दैन काम।
मान्छे तपाईँले विदेशमा भएकोलाई पनि आफन्त गोतालाई पनि चुनाव चिन्ह माटोमै दिनु भनेर तपाईँ सल्लाह दिनुहुन्छ?
होइन, सल्लाह दिनै पर्दैन, उहाँहरूले फिक्सै दिन्छ।
मान्छे सल्लाह भइसकेको छ।
हजुर, सल्लाह सबै परिवारले मेरोबाट चाहिँ।
मान्छे फागुन 21 गतेको निर्वाचनमा मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टी चुनाव चिन्ह माटोलाई दायाँ बायाँ अरू हेरिँदैन, माटोलाई सिधै दिनुहुन्छ भोट।
सिधै माटोले।
अन्तिममा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नु तमाम दर्शकबिनलाई?
देश विदेशमा रहनुहुने सबैजनालाई यसपालि चाहिँ हाम्रो हर्क साम्पाङ माटोले नै दिउँ है सबैजनाले भन्नु चाहन्छु है म चाहिँ।
आदरण दर्शकबिन, यहाँ तपाईँले देखिराख्नु भएको छ, तपाईँले हेरिसक्नु भएको छ भानुचोकको छेउमा किताब दोकान र हाम्रो दाइसँग हामीले कुरा गरेको थियौँ, धेरैले मन पराउँछ। दाजु स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम।
ल
मेरो चाहिँ नाम अर्जुन श्रेष्ठ। म वर्षौँदेखि चाहिँ यहाँ श्रेष्ठ
यहाँ व्यवसाय चाहिँ
व्यवसाय जमानादेखि हो।
पत्र पत्रिका है व्यवसाय गर्नुहुन्छ दाइले। र त्यसै गरिकन आजको के प्रश्न छ भन्दाखेरि फागुन 21 गते निर्वाचन हुन आँटेको छ होइन?
हजुर,
अब दाइको विचारमा के छ दाजु, पुरानो पार्टी दललाई नै योपालि भोट दिन्छु भन्ने सोच्नु भएको छ कि पुरानो नयाँ पार्टी दललाई भोट दिन्छु भन्ने सोच्नु भएको छ?
होइन, अब अहिलेको वैकल्पिक शक्तिलाई नै अब हेर्नुपर्छ भन्ने सोच चाहिँ छ मेरो। अब पुराना पार्टीहरूलाई त हामीले लामो समय हेऱ्यौँ, उनीहरूबाट देश र जनताको लागि त्यस्तो सफल हुने काम व्यवसाय अथवा जनताको मनोभावना अनुसार काम गरेको देखिएको छैन। त्यस कारणले यसपालिको चुनावमा चाहिँ नयाँ र वैकल्पिक शक्तिलाई नै हेरौँ भन्ने सोच चाहिँ छ।
तपाईँको विचारमा नयाँ वैकल्पिक शक्ति थुप्रै छ, पार्टीहरू थुप्रै छन् होइन? कुन पार्टीलाई चाहिँ अलिकति तपाईँले भोट दिने सोच बनाउनु भएको छ?
अब अहिले यही पार्टी भनेर त भन्नु पनि मिल्दैन होइन। अब हरेक मान्छेले के अरे अहिले तोक्नु मिल्दैन, तर पनि अहिले वैकल्पिक शक्तिको रूपमा उदाएका पार्टीहरूलाई नै हेर्नु भन्ने।
नयाँ पार्टी।
हजुर, नयाँ पार्टी।
र यो पत्रिका दोकान होइन, यहाँ अब भान्चोकको ठ्याक्कै घन्टाको छेउमा छ होइन? कति भयो तपाईँले यो पत्रिका दोकान व्यवसाय गर्नुभएको?
यो व्यवसाय गरेको मैले 2049 सालदेखि हो।
2039बाट, 49 भनेपछि दुई कति भयो?
49, त्यस्तै 33-34 वर्ष
लगभग लगभग 33-34 वर्ष पुगिसक्यो है। एकहोरो योभन्दा अरू व्यवसाय गर्नु भएन, यसले नै अब भनौँ न यही व्यवसायले नै सबै गर्नुभयो।
गरेन। जीविकोपार्जन अहिलेसम्म चलाउँदैछु भनौँ न। अब हिजोको दिनमा त चलाइयो नै, तर अहिले यो व्यवसाय सङ्कटकालीन अवस्थामा पुग्दै गर्दा, धराशायी बन्दै गर्दा पनि म चाहिँ यसैमा निर्भर छु अहिले।
अब अहिलेसम्म यो पत्र पत्रिका व्यवसाय होइन, तपाईँले थुप्रैलाई भोट दिनुभयो होला होइन?
हजुर,
ठ्याक्कै भन्नुहोस्, धरानका मेयर हर्क साम्पाङ होइन, उहाँलाई पनि अब हामी सबैले भोट दिएर जिताएको होइन?
हो,
अब लगभग लगभग 4-5 दिन पछाडि चाहिँ अब मेयर हर्क साम्पाङज्यूले मेयर पद छोड्दै हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई कस्तो लाग्यो मेयर हर्क साम्पाङज्यूको काम?
उहाँहरूले गरेको काम त अब हाम्रो नगरको लागि त धेरै नै राम्रो छ होइन। अब भोलि देशव्यापी रूपमा चाहिँ लिडर भएर जाँदाखेरि चाहिँ उहाँले सोचलाई चाहिँ अलिक फराकिलो बनाएर अलि सबै को मन जित्ने हिसाबले सबैजनाको मनोभावना अनुसार चाहिँ बुझेर काम गर्दा राम्रो होला कि जस्तो लाग्छ।
उहाँको पार्टी हुन्छ संसदीय पार्टी, चुनाव चिन्ह माटो, थाहा छ नि है, अहिले निकै चर्चामा छ
हजुर, थाहा छ, एकदमै चर्चामा छ।
होइन? के भन्न चाहनुहुन्छ तपाईँ? हामी धरानको स्थानीयवासी भोटर पनि हो होइन, मेयर हर्क साम्पाङज्यूको पार्टी पनि यो फागुन 21 गतेको निर्वाचनमा होमिँदैछ, के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
अब उहाँलाई चाहिँ हाम्रो धरानबाट चाहिँ उदाउनु भएको चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा आउनु भएको छ र उहाँलाई चाहिँ देशव्यापी रूपमा सफल भएर चाहिँ एउटा नयाँ शक्तिको रूपमा उदय भएर सबैलाई न्याय दिने, देशको लागि भलाइको काम गर्ने, श्रम संस्कृतिलाई चाहिँ आत्मसात गरेर देशव्यापी बनाउन चाहिँ सफल हुनुहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हवस् त, धन्यवाद। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
यहाँ तपाईँको यहाँ टेम्पो चाहिँ, टेम्पोबाट चाहिँ कुन कुन ठाउँमा जान्छ ठ्याक्कै भन्नु त?
यो ठाउँ मेरो टेम्पो सुरुमा रेल क्याम्प रेलवे पुन टापु हिमाली सहगाछी, त्यस पछाडि चार घरे पटनाली सबतिर जान्छ।
भाडा चाहिँ कति छ?
भाडा पटनालीको रिजर्भ मात्रै जान्छ,
रिजर्भ चाहिँ कति छ त?
250 पर्छ।
250।
सस्तो एकदम।
यहाँबाट चाहिँ कहाँ कहाँ जान्छ त? कोटागन्ती
गोडागन्ती रेलवे फुकुन टापु सहगाछी 40।
रेलवे कति हो? भान्चोकबाट रेलवे 40 रुपियाँ।
हजुर
यो लेख्नुपर्छ है।
हजुर, भीमराई।
ल दाजुको शुभ नाम? ल भीमदाई, अब फागुन 21 गते निर्वाचन हुँदैछ होइन, अनि त्यसै गरिकन पुरानो पार्टीलाई भोट दिउँ जस्तो लाग्छ कि नयाँ पार्टीलाई भोट दिउँ जस्तो लाग्छ?
यो हुन्छ। म त नयाँ पार्टीलाई
नयाँ पार्टी कुन पार्टी ठ्याक्कै भन्नु मिल्छ?
अब मेयर साहबले राम्रै काम गरिरहेको छ, कहिले कहिले मेयर साहबले राम्रो गरेर
मेयर साहब भनेको मेयर हर्क साम्पाङ, चुनाव चिन्ह माटो, किन मेयर हर्क साम्पाङलाई नै भोट दिने त?
अब हेर्नु, अब दिन त उठ्या छ, काम गरिरहेछ, पानी खुवाइरहेछ।
अनि मेयर हर्क साम्पाङको काम मनपर्छ अनि भोट दिने भनेर सोच्नुभएको छ। ल ठिक छ। अनि यो व्यवसाय चाहिँ कस्तो चलेछ टेम्पो व्यवसाय?
यो पहिले जस्तो चल्दैन, यहाँ जिउ फाल्नु साह्रो भइसक्यो टेम्पोवालाहरूलाई, मालिकहरू चल्दैन।
पहिला जस्तो चल्दैन? दिनमा कति जति कलेक्सन हुन्छ त?
दिनमा यिनीहरूको अहिले 1000-1200 पनि हुनु साह्रो छ। बुढा छोराछोरी, बुढाबुढी छोराछोरी पाल्नु साह्रो भइसक्यो अहिले।
हजुर, यो लेख्नुपर्छ है।
हजुर, यो चाहिँ सर यो रुल सिस्टममा गएर लेखेर झगडा हुन्छ सर, यहाँ कुटाकुट हुन्छ।
यो चाहिँ किन लेख्नु पर्ने रहेछ? हजुर,
त्यही कारण मलाई राय, मैले काम गरेँ 18 वर्ष भयो यहाँ,
है 18 वर्ष भइसक्यो यही काम मात्रै गरिरहनुपर्छ, सबै टेम्पो टेम्पो है।
18 वर्ष। हजुर, यही काम। मेरो टेम्पो बाउ आमा, मेरो बाउ आमा यिनीहरू मलाई पाल्ने यिनीहरू नि।
जस अब योपालि चाहिँ फागुन 21 गते निर्वाचनमा मेयर हर्क साम्पाङलाई नै भोट दिने होइन, चुनाव चिन्ह माटोमै।
दिन त दिनुपर्छ होला।
हवस् त, मान्छे मेयर हर्क साम्पाङलाई भोट हो, दायाँ बायाँ कहीँ जाँदैन।
ल
ल हवस् त, धन्यवाद।
सर,
हाम्रो नमस्कार टेलिभिजन सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
हजुरको शुभ नाम?
मेरो रामबहादुर खवास हो।
यो चाहिँ के सहकारीको हो कि के हो?
यो सरकारी हाम्रो बचत हो।
हजुर,
हजुर, हाम्रो यो टेम्पो व्यवसाय हो।
ए कुन बचत सहकारी हो? टेम्पो व्यवसायको सहकारी संस्था हो?
टेम्पो हजुर, नाम धरान टेम्पो छ।
नाम भनिदिनु त, कुन सहकारी रहेछ? यता देखाउनु त।
धरान हजुर, धरान धरान टेम्पो यातायात छ।
भलाइको धरान टेम्पो यातायात प्रणाली। तपाईँलाई थाहा छैन अहिले सहकारीमा त फटाफट भागिरहेछ नि,
हामी चाहिँ यो
हजुर, सरकारी त भागिरहेछ। हजुर, त्यो त कति भागिरहेछ, कति उयो गरिरहेछ त्यो सरकारी उयो ए मै नै डुबेको छु।
धरानमा देख्नु भएको छ
अनि
सर भरे आउँछ, यो
है।
पहिला अनि
छोरीलाई खबर गर्नु।
भनेपछि सहकारीमा पैसा लगाउनु नि गाह्रो गाह्रो छ अहिले राख्नु नि।
गाह्रो गाह्रो छ, त्यो सरकारी राख्नु गाह्रो छ।
ल हजुरको शुभ नाम चाहिँ?
त्यो मेरो रामबहादुर भुजेल हो।
रामबहादुर भुजेल, टेम्पो व्यवसायी।
हजुर हजुर, मैले थुप्रो भयो, मैले 20 वर्ष भइसक्यो।
कति वर्ष भयो टेम्पो व्यवसायमा लाग्नुभएको? यहाँ धरान कति नम्बरबाट बस्नुहुन्छ?
म धरान 13।
धरान 13।
हजुर
हेलो।
ल त्यसै गरिकन सर, अब फागुन 21 गते निर्वाचन हुँदैछ, पुरानो पार्टीलाई भोट दिउँ जस्तो लाग्छ, नयाँ पार्टीलाई दिउँ जस्तो लाग्छ भोट?
हजुर, नयाँलाई हेर्नुपर्छ नि अब त।
नयाँलाई, नयाँ पार्टीलाई।
हजुर, नयाँ पार्टीलाई हेर्नुपर्छ नि। अब पुरानोलाई त अब के गर्नु,
नयाँ पार्टी चाहिँ कुन पार्टी हो? थुप्रै पार्टी छ,
अब थुप्रै छ नयाँ त। अब छनु त हाम्रो हर्काजी पनि छ।
हर्क साम्पाङ हुन्छ।
हजुर हजुर
सिधै भन्दा संसदीय पार्टी चुनाव चिन्ह माटोलाई भोट दिने योजना गर्नुभएको छ,
हजुर हजुर, त्यही सोच छ, त्यही सोच पर्याप्त त्यही जता हजुर।
त्यही सोच छ। परिवारलाई पनि भन्नुभएको छ, देश विदेशमा पनि भन्नुभएको छ, किन हर्क साम्पाङलाई नै भोट योपालि?
अब किन हेरौँ न, अब कता उसले काम त गरिरहेको छ अब होइन,
मेरो हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्यो त?
ठिकै छ, नराम्रो छैन, राम्रै छ, धेरै राम्रो हो उसको होइन, नराम्रो छैन उसको काम।
भनेपछि त योपालि तपाईँले मान्छे चेन्ज गरे नगरे पनि भोट चाहिँ चेन्ज गर्नुहुन्छ। पहिला पहिला चाहिँ को कसलाई भोट हाल्नु त?
भोट चाहिँ पहिला पहिला मैले काङ्ग्रेसलाई पनि हेरेँ, एमालेलाई पनि हेरेँ, सबै माओवादीलाई पनि सबैलाई हेरेँ, सबैलाई हेरेँ।
सबै सर अहिलेसम्म आउँदाखेरि भोट सबैलाई हाल्नुभयो, को कसलाई हाल्नुभयो ठ्याक्क भन्दैन त?
सबै हालेँ, सबैलाई मैले सबैलाई हालेँ। के अरे काङ्ग्रेसलाई पनि हालेँ, एमाले पनि हालेँ, के अरे माओवादीले पनि हालेँ, सबैलाई हालेँ। तर लास्टमा चाहिँ अनि खै के
अब योपालि चाहिँ हर्क साम्पाङ पार्टी, संसदीय पार्टी माटोलाई हाल्दै हुनुहुन्छ।
योपालि चाहिँ अब हेरौँ अब। हजुर त्यस्तै, हजुर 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 त्यसो
ओहो, भनेपछि मेयर हर्क साम्पाङले देश बनाउँछ भन्ने विश्वास छ उहाँप्रति, ट्रस्ट छ।
विश्वास त छ अहिलेसम्म होइन। अब उसको किनभने अब गराइ र शैली कामले गर्दाखेरि त्यस्तो चाहिँ छ, ठिकै छन् होइन।
गुरु दिनमा कति हुन्छ कलेक्सन चाहिँ यहाँ?
कलेक्सन त खासै छैन तपाईँको, पहिलाको भन्दा आधीको आधी नै छैन तपाईँको, पहिला नै व्यवसाय छैन।
छैन यो व्यवसायमा। पहिला धेरैमा कति हुन्थ्यो, कम्तीमा कति हुन्थ्यो
धेरैमा तपाईँको अब दिनमा पहिला यो नयाँ टेम्पोहरू ननिस्किन्थ्यो, पुरानो टेम्पो चलाउँदाखेरि तपाईँको दिनमा 4000 5000 बस्थ्यो एकै दिनमा।
एकै दिनमा? अहिले चाहिँ दिनमा
अहिले दिनमा 1000 रुपियाँ हुनु पनि मुस्किल हुन्छ,
एउटा हात्ती हुनु पनि गाह्रो।
गाह्रो हुन्छ। हवस् हजुर, ल हजुर धन्यवाद।
ल हवस् त, धन्यवाद हजुर।
के गर्नु यस्तै छ हजुर।
ल गुरु बिस्तारै बिस्तारै। ल दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो कपडाहरू पाउँछ। जाडोमा तपाईँलाई न्यानो हुने हेर्नुहोस् त स्वेटरहरू होइन सर, साह्रो मजा मजाको छ। यहाँ थुप्रै छ। तपाईँ ठ्याक्कै धरानको घन्टाघर छेउमा आइसकेपछि छानी छानी जाडोमा छानी छानी लाउने तातो कपडादेखि लिएर भोक लाग्दाखेरि खाजा नास्ता खाने यहीँ छेउमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शक। यो 500को जोडी रहेछ होइन भाइ? 500को जोडी ए हेर्न सक्नुहुन्छ।
500को जोडी।
500को जोडी के छ ठ्याक्कै देखाउनु त।
एकदम सुरुवाल छ, ब्ल्याङ्केट सुरुवाल।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो सर सन्चै हुनुहुन्छ। ल सरलाई पनि एउटा ठ्याक्कै क्वेसन राखिदिउँ भनेर नि सर यहाँबाट ठ्याक्कै। ल सर स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार नमस्कार।
र त्यसै गरी कस्तो भएर चाहिँ व्यवसाय छ सर अहिले?
व्यापार ठिकै छ, चलिरहेछ, जीविकोपार्जन चलिरहेछ।
ठिकै छ। अहिले जाडोको लागि स्पेसल के के राख्नु भएको छ?
स्पेसल ए यो सेट हुडी सबै छ, स्वेटर ज्याकेट टोपी सब सस्तोदेखि महँगोसम्म।
स्वेटर ज्याकेटहरू है, सस्तोदेखि महँगोसम्म।
हजुर
हाम्रो सर चाहिँ फरक क्षमताको हुनुहुन्छ होइन? यो खुट्टा चाहिँ अलिक समस्या तपाईँको
समस्या होइन, मेरुदण्ड पक्षघात हो।
है? ए पछाडि मेरो
मेरुदण्ड भाँचेपछि खुट्टा दुइटै ड्यामेज।
सरको शुभ नाम चाहिँ हजुर?
मेरो प्रदीप राई। प्रदीप राई।
प्रदीप राई। प्रदीप सर कति नम्बरबाट बस्नुहुन्छ?
म 11 नम्बर वार्ड।
11। ल प्रदीप सर, अब फागुन 21 गते निर्वाचन हुन आँटेको छ होइन?
हजुर
अब सबै तयारी अवस्थामा छ। तपाईँको विचार चाहिँ पुरानो पार्टीलाई भोट दिउँ जस्तो लाग्छ, नयाँ पार्टीलाई भोट दिउँ जस्तो लाग्छ?
खै अब त्यो त सोच्नै पर्छ,
होइन, एउटा हुन्छ नि त, पुरानो पार्टी पनि थुप्रै छन्, नयाँ पार्टी पनि थुप्रै छन् होइन? के छ तपाईँको विचारमा चाहिँ?
थुप्रै छन्। अब नयाँतिरै हेर्नु पर्ला एकचोटि
नयाँतिरै हेर्नुपर्छ। योपालि चेन्ज गर्नुहुन्छ है?
चेन्ज पुरै चेन्ज, पुरै चेन्ज गर्नु पर्छ।
चेन्ज, पुरै चेन्ज है। हजुर, ल हस् त, धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद हजुर।
ल दर्शक पनि हेर्न सक्नुहुन्छ हाम्रो प्रदीप सरको यहाँ छ ठ्याक्कै तपाईँ घन्टाघरको छेउमा रहेको छ। यहाँ तपाईँहरू आएर चाहिँ तातो तातो कपडा एकदम सबै सस्तो महँगो सबै पाउँछ होइन सर?
सस्तो महँगो राम्रो स्वागत छ।
भनेपछि आउनुहोस् भन्न चाहनुहुन्छ उहाँलाई। अनि मेयर हर्क साम्पाङजीको काम चाहिँ कस्तो लाग्छ प्रदीप सर?
खै ठिकै छ, राम्रै छ, राम्रो।
राम्रो लाग्छ मेयर हर्क साम्पाङको? विशेष के हेर्नुभएको छ मेयर हर्क साम्पाङको काम चाहिँ?
अब आफै खट्नुहुन्छ, खाने बानी अब सरसफाइमा ध्यान दिनुहुन्छ।
आफै खट्नुहुन्छ, खानेपानी बोट बिरुवा सबै
हाम्रो त्यही हो, सानो ठुलो भन्दैन, आफै गर्छ। ठिकै छ, राम्रै छ।
जस मेयर हर्क साम्पाङको काम ठिकै लाग्छ। हवस् त, धन्यवाद हजुर, धन्यवाद। ल हेर्न सक्नुहुन्छ यहाँ 1250देखि लिएर थुप्रै थुप्रै छन्।